एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ मोहन कार्की सर। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रमिला सिंह, एक्जिक्युटिभ मेम्बर क्वेस्ट नेपाल। र हामीसँग हुनुहुन्छ गीता सिटौला म्याम, एक्जिक्युटिभ मेम्बर क्वेस्ट नेपाल। त्यस पछाडि हामीसँग उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई म नाम बोलाउँछु, यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ प्रकृति अधिकारी, उहाँले गोर्खा डेली रिप्रेजेन्ट गर्नुभएको छ र इजोनको प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसै गरी म बोल्न चाहन्छु सूर्य पाण्डे सर, जेनरल सेक्रेटरी इजोन, र उहाँ अन्नपूर्ण पोस्ट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले। त्यसै गरी हामीसँग हुनुहुन्छ श्याम तन्दुलकार, इजेजी शिक्षालय म्यागजिन उहाँले रिप्रेजेन्ट गर्नुभएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ ममता थापा, आर्थिक अभियान दैनिक उहाँले प्रतिनिधित्व गर्नुभएको छ। हामीसँग अर्को साथी हुनुहुन्छ ईश्वर राज ढकाल, सल्लाहकार, वरिष्ठ सल्लाहकार इजोन। त्यसै गरी हामीसँग हुनुहुन्छ ऋषिकेश श्रेष्ठ, नमस्ते खोप टेलिभिजन, ऋषिकेश श्रेष्ठ। र माउन्टेन टेलिभिजनबाट प्रतिनिधित्व गर्नुभएको छ साथीहरू गोविन्दराज गिरी र प्रकाश कार्कीजी। म यस पत्रकार भेटघाटको सबभन्दा पहिला साथीहरूलाई स्वागत गरिदिनु हुन मोहन कुमार कार्की सर, जो चाहिँ यो प्रेस मिटको संयोजक पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन कार्की सर।
धन्यवाद नारद सर। कार्यक्रमका सभापति आदरणीय राजकुमार सर, यो क्वेस्ट नेपालका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै डिएभीका एकाडेमिक डाइरेक्टर, यसका को-कन्भेनर र पास्ट प्रेसिडेन्ट सल्लाहकार हाम्रो निरञ्जन अधिकारीज्यू, नारद सर, एक्जिक्युटिभ साथीहरू आदरणीय दिजु प्रमिला सिंह, गीता सिटौला, सुरेना म्याम, भैरव सर, निम म्याम र यो साँच्चै बच्चैहरूको कार्यक्रम, यो स्टुडेन्ट क्वालिटी सर्कल भनेको साथीहरूलाई के अनुरोध गरौँ भने यो हाम्रो प्याब्सन, एनप्याब्सन, हिसान, त्यस पछाडि सेकिम्स भनेको चाहिँ यो संस्थाको लागि काम गर्ने, यो आफ्नो संस्थालाई बलियो बनाउन काम गर्ने संस्थाहरू हुन् भने साँच्चै बच्चाकै लागि काम गर्ने संस्था चाहिँ यो स्टुडेन्ट क्वालिटी सर्कल हो। तसर्थ यसको 15औँ कन्भेन्सन यो नेपालको यो हाम्रो डिएभी स्कुलमा हुन गइरहेको छ। यो भोलि यो विभिन्न देशका विभिन्न कुना काप्चाबाट आएका बच्चाहरू बीच यो बृहत् कार्यक्रम यो हाम्रो 3 नम्बर प्रदेशका प्रमुख अनुराधा कोइरालाज्यूबाट हुँदैछ भने समापन हामी सोमबार भव्य समारोह बीच हाम्रो शिक्षा सचिवज्यूबाट द्वारा हुँदैछ र यो कार्यक्रमलाई नेपालको कुना काप्चासम्म पुर्याउन हाम्रा पत्रकार साथीहरू, इजोनका अध्यक्ष लगायत वरिष्ठ सल्लाहकार, सल्लाहकार, उपाध्यक्ष र विभिन्न मिडिया, माउन्टेन टेलिभिजन आउनुभएका साथीहरू, श्यामजी, सूर्यजी, धेरै साथीहरू हुनुहुन्छ। उहाँहरू हामीलाई सहयोग गर्न हिजोको दिनमा पनि हुनुहुन्थ्यो भने आज पनि आइदिनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद भन्नुपर्छ। र यो बच्चाद्वारा यो हाम्रो गुणीय चक्र भन्छ, बच्चाको समस्याहरू आफै समाधान गर्ने जुन किसिमको कार्यक्रमको थालनी क्वेस्ट नेपालले विगत आज 1998 जस्तो लाग्छ मलाई, होइन? 99, करिबन 20 वर्ष अगाडिदेखि गर्दै आएको छ, 2 दशक अगाडिदेखि गर्दै आएको छ। र निरन्तर यो हामी अहिले हिजोका दिनभन्दा धेरै विद्यार्थीहरू यसमा चाहिँ सहभागी भइसकेका छन्। र आजै बिहान मैले हाम्रो ग्रुपमा हेरेको थिएँ, जनकपुरदेखि उता रूपन्देहीदेखि साथीहरू आउने क्रम जारी छ। बेलुकासम्म यो हाम्रो डिएभीको हलहरू पनि टनाटन हुने अवस्था छ। तसर्थ यो कार्यक्रममा यहाँहरू आइदिनु भयो, यहाँहरूलाई हार्दिक स्वागत गर्दै म छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मोहन सर।
म आसन ग्रहणकै क्रमलाई फेरि जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ शेष कान्त पण्डित, शिक्षा पत्रकार समूहलाई रिप्रेजेन्ट गर्नुभएको छ उहाँले। त्यसै गरी अघि मैले नाम चाहिँ उल्लेख गरेँ, तर उहाँको आबद्ध भएको यो दिल्ली चाहिँ मैले छुट्याएको छु। ईश्वरराज ढकाल, उहाँले नेपाल समाचार पत्र रिप्रेजेन्ट गर्नुभएको छ। र हामीसँग हुनुहुन्छ दीपक आचार्य, उहाँले देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सिटिएनका प्रमुख, सिआइएनका प्रमुख पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ सल्लाहकार, क्वेस्ट नेपालका सल्लाहकार सरलाई, सुरेन्द्र पनेरू सरलाई म अगाडि बोलाउन चाहन्छु सर। अब म सिधै यो प्रोग्रामतिर जान चाहन्छु। म अब यस संस्थाका सचिव सिंहबहादुर लामाज्यूलाई, सिंहबहादुर तामाङज्यूलाई यो प्रेस रिलिज, ए त्यो भन्नु, ओके अनिल सर, ओके सिंहबहादुर लामा सरलाई एकछिन त्यहाँ मैले रोक्दै सुमन बस्नेत सर, उहाँ यस संस्था अहिलेको यो प्रोग्रामको को कन्भेनर पनि हुनुहुन्छ र यो डिएभी कलेजको एकाडेमिक डाइरेक्टर पनि हुनुहुन्छ। उहाँलाई यो प्रोग्रामको बारेमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन बस्नेत सर।
धन्यवाद नारद सर। यस कार्यक्रमको चेयरपर्सन, क्वेस्ट नेपालका अध्यक्ष, convener of this program Rajkumar Maharjan sir, chief adviser, immediate past president Nirajan Adhikari sir, adviser Surendra Paneru sir, Prakriti ma'am, Serena ma'am, पत्रकार साथीहरू र सम्पूर्ण आगन्तुक सर म्यामहरू, सर्वप्रथम त म यो क्वेस्ट नेपाललाई धन्यवाद दिन चाहन्छु। यत्रो राष्ट्रिय सम्मेलन, 15औं राष्ट्रिय सम्मेलन हामी डिएभीलाई जिम्मा दिएकोमा र त्यो जिम्मेवारीलाई हामी सफलताका साथ पुरा गर्ने प्रतिबद्धता साथ लागिरहेका छौँ। यो हजुरहरूले देखि पनि राख्नुभएको छ। यसमा क्वेस्ट नेपाल साथसाथै यहाँका एक्जिक्युटिभ मेम्बर, एडभाइजर र राजकुमार महर्जन सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यो 3 दिने हाम्रो सम्मेलनमा को तयारीको बारेमा थोरै हजुरहरूलाई बताउँछु। करिब आजबाट नै पाहुनाहरू आइसक्नु भएको छ। आज बिहान 5 बजीबाट नै पाहुनाहरू आउन सुरु गरिसक्नु भएको छ। धेरै बाहिरबाट आउने पाहुनाहरू अन the वेमा हुनुहुन्छ। उहाँहरूलाई हामीले ट्रान्सपोर्टेसन फेसिलिटी, उहाँहरू कहाँसम्म भ्याली छिरिसकेपछि ट्रान्सपोर्टेसन फेसिलिटी हामीले प्रदान गरेका छौँ। त्यसै गरेर हामीले होस्टल भनेको रेसिडेन्सियल जुन पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई केटा भनेको पुरुष जातिलाई हामीले यही प्रिमिसेस, कलेज प्रिमिसेसभित्रमै राख्ने व्यवस्थापन गरेका छौँ र महिला जातिहरूलाई चाहिँ हामीले हाम्रो होस्टल छ, त्यो होस्टलमा राख्ने व्यवस्था गरेका छौँ। अहिले 145वटा स्कुलले सहभागिता जनाउनु भएको छ यो 15औं सम्मेलनमा, जसमा चाहिँ 600 जना पुरुष हुनुहुन्छ भने 400 जना महिला हुनुहुन्छ र 1000 जनाको फेरि फेरिमा हुनुहुन्छ। हामीलाई जुन डकुमेन्ट पठाउनु भएको छ। त्यस्तै गरेर 87 सरहरू आउनुभएको छ, 20 म्याडमहरू आउनुभएको छ र 47, मलाई अहिलेको नयाँ डाटा छ, 47 प्रिन्सिपल सरहरू आउनुभएको छ, आउट अफ भ्यालीबाट म भनिरहेको छु। हाम्रो पहिलो दिन ओपनिङ सेरोमनी हामी गर्छौँ र अन्तिममा हामी क्लोजिङ सेरोमनी गर्छौँ। ओपनिङ सेरोमनीमा हाम्रो अनुराधा कोइराला प्रदेश प्रमुख आउँदै हुनुहुन्छ भने क्लोजिङ सेरेमनीमा चाहिँ शिक्षा मन्त्रालयबाट मुख्य सचिव आइराख्नु भएको छ। अब अन्य कुरा जानकारी चाहिँ हाम्रो राजकुमार सरबाट नै हुन्छ होला। मैले यहाँको समग्र 3 दिने प्रोग्रामको मैले हजुरहरूलाई जानकारी गराएँ। धन्यवाद।
अब म सिंहबहादुर लामा तामाङ, सेक्रेटरी क्वेस्ट नेपाललाई यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई चाहिँ यो प्रेस रिलिजको मटेरियल पढेर सुनाइदिन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सिंहबहादुर तामाङ sir.
Thank you, Narayan sir. 15th National Convention Institute Quality Circle 2019 Press Meet का सभापति महोदय, डिएसमा आसीन महानुभावहरू र आजको यो विशेष जमघटमा पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, यो स्टुडेन्ट्स क्वालिटी सर्कलको मुभमेन्टले देशमा एजुकेसनमा एउटा नयाँ बाटो, नयाँ दिशा दिन खोजेको छ। यसले मूलत विज्ञानलाई विवेकसँग जोड्न खोजेको छ र विवेकलाई विज्ञानमा परिणत गर्न खोजेको छ। पश्चिमको विज्ञानलाई पूर्वको दर्शनसँग, दर्शनलाई व्यवहारसँग जोडेर सिपमूलक शिक्षा कम्प्लिट गर्नको लागि यसले आफ्नो काम गतिविधि गर्दै आएको छ। र म यहाँहरू समक्ष आजको यो प्रेस मिटमा क्वेस्ट नेपालको तर्फबाट प्रस्तुत प्रेस वक्तव्य सुनाएर जानकारी गराउने अनुमति माग्दछु। क्वेस्ट नेपाल विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि शिक्षामा गुणीय चक्र नेपाल विद्यार्थीहरूको गुणीय चक्रको 15औं राष्ट्रिय सम्मेलन पत्रकार सम्मेलन कार्तिक 1, 2076 प्रेस वक्तव्य। Quest Nepal Quality Circles in Education for Students Personality Development Nepal द्वारा आयोजित विद्यार्थीहरूको गुणीय चक्रको 15औं राष्ट्रिय सम्मेलन, यो अधिवेशन भन्ने शब्दलाई मैले सम्मेलन भनेर मैले हजुर यो अधिवेशन रूपमा अधिवेशन भए पनि हामीले सम्मेलन भनेर यसलाई भन्ने गरेका छौँ। यसलाई यही अर्थमा बुझ्नु हजुरहरूलाई मैले अनुरोध गर्दै अगाडि बढ्छु। 1 कार्तिक 2 गतेदेखि 4 गतेसम्म डिएभी सुशील केडिया विश्वभारती जावलाखेल ललितपुरमा आयोजना हुँदैछ। यस कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 3 का प्रदेश प्रमुख माननीय अनुराधा कोइरालाज्यूले गर्दै हुनुहुन्छ भने समापन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री महेश प्रसाद दाहालज्यूले गर्दै हुनुहुन्छ। यस सम्मेलनमा सहभागी विद्यार्थीहरूको हौसलाका लागि अमेरिका, बंगलादेश र भारतबाट अन्तर्राष्ट्रिय पाहुनाहरूको समेत सहभागिता रहनेछ। यस सम्मेलनमा झापा, सुनसरी, मोरङ, बारा, मकवानपुर, धनुषा, चितवन, नवलपुर, कास्की, स्याङ्जा, रूपन्देही, पाल्पा, धनगढी, सुर्खेत, काभ्रे, काठमाडौँ, भक्तपुर र ललितपुरबाट 140 विद्यालयका 1600 जना आवासीय र 400 जना गैर आवासीय विद्यार्थीहरू, 200 पर्यवेक्षक, शिक्षक शिक्षिका, प्रधानाध्यापक तथा शिक्षाविदहरूले सहभागिता जनाउनेछन्। क्वेस्ट नेपालको अध्यक्ष श्री राजकुमार महर्जनज्यूले सम्मेलनको अध्यक्षता गर्नुहुनेछ भने डिएभी सुशील केडिया विश्व भारती स्कुल जावलाखेल ललितपुरका अध्यक्ष श्री अनिल केडियाज्यूको आतिथ्यमा 3 दिने राष्ट्रिय सम्मेलन सम्पन्न हुनेछ। विद्यार्थीहरूको गुणीय चक्र एसक्यूसी विद्यार्थीलाई सर्वगुण सम्पन्न व्यक्ति बनाउने शैक्षिक कार्यक्रम हो र यो सन् 1999 देखि देशका विभिन्न शैक्षिक संस्थाहरूमा एक नवीनतम शैक्षिक कार्यक्रमको रूपमा भित्रिएको थियो भने सन् 2005 देखि हरेक वर्ष राष्ट्रिय सम्मेलनको आयोजना गरी नवीनतम शैक्षिक अभियानको रूपमा अघि बढिरहेको छ। क्वेस्ट नेपाल समान विचारधारा भएका शिक्षाविदहरूद्वारा विद्यार्थीहरूको गुणीय चक्रको प्रचार र कार्यान्वयन गरी सार्थक, सामाजिक, असल र चलाक, र असल र चलाकलाई हामीले अर्को शब्दावली पनि प्रयोग गर्ने गरेका छौँ। असललाई शिष्ट र चलाकलाई अग्रगामी भनेर यो शब्द हामीले थोरै परिमार्जन गरेका छौँ। हामीले मतलब हाम्रो फादर अफ एसक्यूसी प्रोफेसर दिनेश चापागाई सरले दुईवटा नयाँ शब्दले यसलाई रिप्लेस गर्नुभएको छ। त्यसलाई मैले यसरी सच्याएर पढ्ने अनुमति मागेँ। विद्यार्थीहरू उत्पादनको लागि प्रशिक्षित गर्ने उद्देश्यका साथ स्थापना गरिएको एक पूर्णत स्वयंसेवी संस्था हो। हाल 200 भन्दा बढी विद्यालयहरूमा सहायक पाठ्यक्रम र पाठ्यक्रमको रूपमा विद्यार्थीहरूको गुणीय चक्रको प्रशिक्षण तथा पठन पाठन भइरहेको छ। विद्यार्थीहरूको गुणीय चक्रको अवधारणालाई नेपालमा प्रोफेसर दिनेश प्रसाद चापागाईले सन् 1999मा भित्र्याउनु भएको हो। विद्यार्थीहरूको गुणीय चक्रको अवधारणा सन् 1962 देखि जापानको उद्योगमा वस्तु तथा सेवाको गुणस्तर अभिवृद्धि गर्न लागू गरिएको गुणीय चक्रको अवधारणाबाट लिइएको हो। विद्यार्थीहरूको गुणीय चक्र विश्वका 25 भन्दा बढी देशहरूमा निकै लोकप्रिय भइरहेको छ। हरेक वर्ष देशव्यापी रूपमा क्वेस्ट नेपालले विद्यार्थीहरूको गुणीय चक्र प्रवर्धनका लागि स्थानीय सम्मेलन र क्षेत्रीय सम्मेलन पछि राष्ट्रिय सम्मेलनको आयोजना गर्ने गरेको छ। यस वर्ष देशभरिका 24 वटा हबहरूबाट छानिएका विद्यार्थी प्रतिनिधिहरूले विद्यार्थीहरूको गुणीय चक्रको कार्य प्रतिवेदनको प्रस्तुतिकरण गर्नेछन्। राष्ट्रिय सम्मेलनको यो एउटा प्रमुख कार्यक्रम हो जसमा विद्यार्थीहरूले आफ्नो विद्यार्थीहरूको गुणीय चक्र मार्फत 6 महिना लगाएर गरेको कार्य र अध्ययनको प्रतिवेदन प्रस्तुत गर्दछन्। यस प्रस्तुतिमा उनीहरूले कसरी समस्याको पहिचान, विश्लेषण र समाधान गरे र उनीहरूले आफ्नो व्यक्तित्व विकास र विद्यार्थीहरूको गुणीय चक्रबाट अन्य फाइदाहरू के के पाए भन्ने कुराहरू दर्शाउँछन्। सम्मेलनमा विद्यार्थीहरूले अन्य गतिविधिहरूमा पनि भाग लिन्छन्, जस्तै कोलाबोरेटिभ कोलाज, चित्रकला, कथालेखन, हिज्जे प्रतियोगिता, क्वालिटी हाजिर जवाफ, प्यानल डिस्कसन, मनसा स्मृति सर्वगुणीय व्यक्ति अवार्ड कार्यक्रम आदिमा सहभागी हुनेछन्। यसको अलावा विद्यार्थीहरूले विज्ञान सम्बन्धी कार्यशाला, skit formation, model making, spoken word poetry, photography, SQC खेल तथा गीत, समूह कार्य, जुम्बा नृत्य, योग तथा ध्यान आदि कार्यक्रमहरूमा समेत सहभागी बनी जीवन जिउने कला सिक्नेछन्। यो सम्मेलनले स्कुलका विद्यार्थीहरू जो विद्यार्थीको गुणीय चक्रमा सम्मिलित भई आफूलाई सर्वगुण सम्पन्न व्यक्तिको रूपमा विकास गर्न चाहन्छन्, उनीहरूका लागि एउटा बृहत राष्ट्रिय मञ्चको सिर्जना गरेको छ। हस्, यहाँहरू सम्पूर्णमा म फेरि धन्यवाद टक्र्याउँदै यहाँबाट बिदा हुन्छु। Thank you.
यो छलफलको सेसनभन्दा अगाडि चाहिँ म यस संस्थाका अध्यक्षज्यू राजकुमार महर्जनज्यूलाई थोरै प्रकाश पारिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस पछाडि हामी छलफलको सेसनतर्फ अगाडि बढ्छौँ। ओके राजकुमार सर, र अहिले यो 15औं स्टुडेन्ट्स क्वालिटी सर्कलको 15औं राष्ट्रिय सम्मेलनको चाहिँ उहाँ चाहिँ कन्भेनर राजकुमार महर्जन।
धेरै धन्यवाद नारद सर। आदरणीय प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, क्वेस्ट नेपालका एक्जिक्युटिभ सर म्याडमहरू, विशेष धेरै कुरा त यहाँ प्रकाश भइसकेको छ। अनि एसक्युसी के हो भन्ने कुरा पनि हाम्रो सिंह सरले आफ्नो प्रेस रिलिजको क्रममा भनिसक्नु भएको छ। रियालिटीमा यो this is for the students, by the students. यो सम्मेलन जहिले पनि हामीले students focused, for the students, by the students भन्छौँ। त्यसै कारणले हामी एडल्टहरू थोरै सङ्ख्यामा उपस्थित हुन्छौँ, उहाँहरूलाई फेसिलिटेसन गर्नको लागि मात्रै र अरू व्यवस्थापनको लागि हामीले गर्छौँ र सकेसम्म विद्यार्थीहरू नै अगाडि बढ्दछन्। र अघिल्लो अघिल्लो सालहरूमा पनि हाम्रो पत्रकार साथीहरूको जिज्ञासा रहन्थ्यो, यो प्राइभेट स्कुलहरूमा मात्रै अनि यो गभर्मेन्ट स्कुलमा के छ कसो छ भन्ने कुराहरू। यो बिचमा धेरै अगाडिदेखि यो गभर्मेन्ट स्कुलहरूमा फाटोफुट्टो फाटोफुट्टो हरेक वर्ष एउटा दुईटा एउटा दुईटा टिमहरूले भाग लिने गरेको। लास्ट इयर पनि रूपन्देहीबाट, त्यसपछि सिन्धुपाल्चोकदेखि गभर्मेन्ट स्कुलका विद्यार्थीहरू थिए। त्योभन्दा अगाडि हब कन्भेन्सनसम्म पनि गभर्मेन्ट स्कुलहरूमा पाल्पामा भएको र तालिमहरू भएको हामीसँग इतिहास छ, सिमरा भयो। त्यसपछि र अहिले त्यति हुँदाहुँदै पनि त्यसलाई मटेरियलाइज गर्नलाई त्यसलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनको लागि कहिले को जोडिने कहिले को छुटिने भइरहेको अवस्थामा यो वर्ष हामीले गीता सिटौला म्यामलाई हामीले यहाँ सम्झिनुपर्छ। यहाँ अगाडि नै हुनुहुन्छ, म उहाँलाई परिचय गराउन चाहन्छु। एकचोटि उभिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गीता सिटौला म्यामको अथक प्रयासले यो इतिहासमै पहिलो यो सरकारी स्कुलहरूको छुट्टै हबको नाम चाहिँ थर्ड जेनेरेसन हब, यो ललितपुर र काठमाडौँका विद्यालयहरूको बिचमा उहाँहरू सहकारी भएर काम भएको छ। उहाँहरूले यो राष्ट्रिय सम्मेलनमा भाग लिने काम पनि हुँदैछ। र अर्को यो वर्ष अरू रूपन्देहीदेखि कपिलवस्तुदेखि अलटुगेदर टिचर विद्यार्थी गरेर 56 जना, 48 जना स्टुडेन्ट्स, 8 जना टिचर लिडर गरेर उहाँहरू रहनु भएको छ। उहाँ एक्टिभ रूपमा यो चाहिँ नर्मल्ली अरू विद्यार्थीहरूले जसरी भाग लिन्छन् भाग लिने गरी आउनुभएको छ र यो क्रम चाहिँ बढ्दो मात्रै छ, अब घट्नेवाला छैन र बढ्ने मात्रै अवस्था छ, घट्नेवाला छैन। यहाँहरूलाई यसको जानकारी गराउन चाहेँ। र अर्को मेजर कुरा हामीले बुझ्नुपर्ने भनेको हामी नेपाल होस् या विश्वभरिमा एउटा संस्कारगत कुरा हुँदो रहेछ। हामी जहिले समस्या आयो र समस्या चाहिँ समाधान भन्दा पनि समस्याको पार्ट अफ the problem हो कि पार्ट अफ the solution बन्ने भन्ने कुरा एउटा जेन्युन क्वेसन हुँदो रहेछ। र यसले पार्ट अफ the problem बन्ने भन्दा पनि पार्ट अफ the solution होइन। प्रब्लम त सबैलाई छ, सबै ठाउँमा छ। संसारमा समस्या बिना भगवान् बुद्धले यत्तिकै बुद्धत्व प्राप्त गर्नुभएको होइन। जीवनमा समस्या छ, समस्याको कारण छ, समस्या समाधानको उपाय पनि छ। यो एसक्युसी पनि ठ्याक्कै समस्याहरू रहन्छन्, पत्ता लगाउँछन्, समस्याको कारण पत्ता लगाउँछन् र समस्या समाधान उपाय लगाएर अनि समस्या समाधान समेत गर्छन्। यो ढङ्गले भएको कारणले गर्दाखेरि यो नेपालमा यहाँहरूलाई जानकारी गराइराखौँ। हामी यो अवसर, यो स्टेजलाई अवसर मानेर भिजिट नेपाल 2020 को लागि नेपाल सरकारले धेरै प्रयास गरिरहेको अवस्थामा छ र हामी क्वेस्ट नेपाल फ्यामिलीले, एसक्युसी को टिमले जो कति देशभरिकाले के गर्न सक्छौँ, कसरी सपोर्ट गर्न सक्छौँ त नेपालको गभर्मेन्टको यो मिसनलाई भनेर सोच्दै गर्दा हामी निकै प्रयासरत रहँदाखेरि आउँदो 2020 मा करिबन 500 जना यो स्टुडेन्ट अथवा टिचर्स, यो विभिन्न खालका के भन्छ टुरिस्टहरू राष्ट्रिय सम्मेलन होइन अन्तर्राष्ट्रिय सम्मेलन मार्फत, एसक्युसी को अन्तर्राष्ट्रिय सम्मेलन मार्फत हामी भित्र्याउने चाहना र त्यो अनुसारको तयारी भइरहेको कुरा पनि यहाँ अलिकति जोड्न चाहे मैले। भिजिट नेपाल 2020 लाई सपोर्ट गर्नलाई करिबन हाम्रो टिमले 500 जना टुरिस्टहरू कन्ट्रिब्युसन गर्छ। यति भन्दै यहाँलाई थप जिज्ञासाहरू रहनुहुँदाखेरि यो डायसमा बस्नुहुने सर म्याडमहरूले, सरहरूले यता पुरै हाम्रो टिममा हुनुहुन्छ, सबैले सबै ठाउँबाट कन्ट्रिब्युट गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामीसँग अब प्रश्न उत्तरको सेसन रहेको छ। केही जिज्ञासाहरू छ भनेदेखि साथीहरू केही जिज्ञासा छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कम्प्लिट छ सर, जिज्ञासा सोध्नै पर्दैन।
यो सम्मेलन गर्नुहुन्छ नि सर, यस्तो लामो समय भइसकेको रहेछ होइन, त्यो विद्यार्थीले तत्कालै त्यो फिल्डमा नै काम त गर्छन् नै, त्यसको समग्रमा उनीहरूको सिकाइ उपलब्धिमा, सिकाइ स्तरमा केही उपलब्ध हुने त्यस्तो केही त्यस्तो मूल्याङ्कन केही गर्नु भएको छ र त्यस्तो केही हुन्छ, अध्ययन केही छ?
अध्ययन रिसर्च निजस्वका विद्यार्थी कहिले चलाएको कायम गरेर।
सुनिन्छ पनि, सुनिन्छ सर।
म अगाडि आउँछु नि त, म यहाँ आउँदा त पक्कै सुनिन्छ है। सबैलाई नमस्कार छ।
प्रश्नको लागि धन्यवाद। सायद यही प्रश्न मैले DAV school, sorry galaxy public स्कुलमा सायद यस्तै खाले प्रश्न उठेको थियो र त्यसमा मैले आफैले जवाफ दिने अवसर पाएको थिएँ। यो स्टुडेन्ट क्वालिटी सर्कल अब धेरै पुरानो साथीहरू हुनुहुन्छ, प्रकृति सर अनि त्यसपछि गएर हाम्रो ईश्वर सर, हाम्रो रेगुलरली हामीसँगै यो अभियानमा लाग्नु भएको छ। खास यसलाई अब यो पक्षलाई बुझाउनलाई मैले अलिकति पृष्ठभूमिमा यो विद्यार्थी गुणीय चक्र स्टुडेन्ट क्वालिटी सर्कलबाट विद्यार्थीहरूमा ल्याउन सकिने जुन विकास गर्न सकिने जुन गुणका कुराहरू छन्, हामीले दुईटा स्किलहरू चाहिँ विद्यार्थीहरूमा दिन सक्छौँ यसबाट भनेर काम गरिरहेका छौँ। एउटा चाहिँ टेक्निकल स्किल भन्छौँ हामी, अर्को चाहिँ ह्युमन स्किल्स भन्छौँ। अघि यहाँहरूको यो प्रेस विज्ञप्तिमा पनि त्यहाँ लेखिएको छ, एउटा बच्चालाई चलाक र असल मान्छे बनाउने अथवा शिष्ट र अग्रगामी बनाउने कुरामा हाम्रो शिक्षा व्यवस्थाले हाम्रो विद्यार्थीहरूलाई अग्रगामी बनाउनु चाहिँ सिकाएको छ, चलाक बनाउनु पनि सिकाएको छ। साइन्स, म्याथ, इङ्ग्लिस, नेपालीमा ए प्लसको ग्रेड हामीले जति एक्सपेक्ट गरे त्यति ल्याउन हाम्रो शिक्षा व्यवस्था सफल छ। तर अहिले हाम्रा विद्यार्थीहरू जुन जुन कक्षामा पढेको भए पनि ती विद्यार्थीहरूमा भएको जुन एउटा मान्छेमा हुनुपर्ने जुन खालको गुण हो नि, जुन असल गुणको कुरा गर्छौँ हामी, जुन शिष्ट स्वभावको कुरा गर्छौँ, एउटा व्यवहारको कुरा गर्छौँ, त्यो कुरामा चाहिँ हाम्रो शिक्षा व्यवस्था कतै अपूर्ण भएको हो कि भन्ने विश्लेषण र व्याख्या विदहरूले गरिरहनु भएको छ। यस परिप्रेक्ष्यमा हामीले प्रमोट गरिरहेको विद्यार्थीहरूको गुणीय चक्रको कार्यक्रमबाट चाहिँ विद्यार्थीलाई चलाक त यसै हामीले बनाइरहेकै छौँ, त्यसको अतिरिक्त असल मान्छे चाहिँ कसरी बनाउने भन्ने कुरामा हामीले काम गरिरहेको हुनाले यहाँहरूले भन्नुभएको जस्तो साइन्स पढाउँदाखेरि यति नम्बरमा क्वेसन सोध्ने अनि त्यसले यति नम्बर ल्याउँछ, त्यो नम्बरलाई हामी यो ग्रेड भन्छौँ भनेर जुन सर्टिफिकेटमा हामी जसरी ती कुराहरू प्रस्तुत गर्न सक्छौँ, जुन डेटा र फ्याक्टमा हामीले त्यस्ता चिजलाई प्रेजेन्ट गर्न सक्छौँ, मान्छेको व्यक्तित्वमा आएको सुधार, जस्तो फर इक्जाम्पल मान्छे चाहिँ के भयो भन्दाखेरि विद्यार्थीमा एउटा आत्मविश्वास बढ्यो, कन्फिडेन्स लेभल हाई भयो। हिजो ऊ डराउने मान्छे अहिले कन्फिडेन्टली आएर अब बोल्न सक्ने भयो। हिजो समस्याबाट डराएर भाग्थ्यो भने अब समस्यालाई फेस गर्न सक्ने भयो। हिजो नेतृत्व क्षमता उसको कमजोर थियो भने अहिले नेतृत्वमा आएर काम गर्न सक्ने भयो। यस्तै खालका अरू धेरै व्यक्तित्वसँग सम्बन्धित गुणहरूको विकास हामीले यो कार्यक्रम मार्फत गराउँछौँ। यो एउटा एजुकेसनल प्रोसेस हो, वान टाइम जब होइन, वान डे प्रोजेक्ट होइन। यो कन्टिन्युसली विद्यार्थीहरूले यसमा काम गरिरहने भावनाले त्यो विद्यार्थीले काम गरिरहेको देख्ने अभिभावक, उसका साथीभाइ र हामी जस्ता शिक्षकहरू, हामीले नजिकबाट हेर्दा विद्यार्थीमा आइरहेको त्यो खालको व्यक्तित्वमा, उनको गुणमा, उनको व्यवहारमा, उसको सोचमा आइरहेको जुन परिवर्तन हामी जति देखिराखेका छौँ, यहाँ लगभग 1200-1500 भन्दा बढी शिक्षकहरू त डे टु डे यो कार्यक्रममा समाहित भएका विद्यार्थीहरूसँग काम गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले हेर्नुभएको त्यो परिणाम जुन चाहिँ अब्जेक्टिभ छैन भनेको नम्बरमा देखाउन सकिन्न, तर हामी महसुस गर्न सक्छौँ। ती गुणहरू चाहिँ हामी काम गर्ने अभियन्ताहरू, हाम्रा शिक्षकहरू, हाम्रा मास्टर ट्रेनरहरू र तिनै विद्यार्थीका अभिभावकहरू र स्वयं ती विद्यार्थीहरूले जुन पोजिटिभ फिडब्याक हामीलाई दिन्छन्, यो कार्यक्रममा आएर हामीले यसो सिक्यौँ, यसो गऱ्यौँ, यसो भयो, उसो भयो भनेर भोलि पर्सि र नेको पर्सि यदि यहाँहरूसँग समय रह्यो भने एउटा केस स्टडी प्रेजेन्टेसन जुन विद्यार्थीले त्यहाँ आएर त्यो विद्यार्थीले भनेको सुन्यौँ भने हामीलाई थाहा हुन्छ कि यस साँच्चै नै विद्यार्थीहरूले 6 महिना अगाडि उनीहरू कस्ता थिए, आज एसक्युसीमा काम गरिसकेपछि यहाँ आइपुग्दाखेरि उनीहरू कस्तो खालको गुण विकसित गरे भन्ने कुरा उनीहरूको मुखबाटै सुनिन्छ। त्यही उनीहरूको मुखबाट सुनेको कुरा र उनीहरूको व्यवहारमा देखिएको परिवर्तनका आधारमा हामीले एसक्युसीको परिणामलाई के गर्ने भन्दाखेरि मेजर गर्ने गरेका छौँ, मापन गर्ने गरेका छौँ। एउटा कुरा है, यो अलिकति यो फन्डामेन्टल यसको फिलोसफीसँग रिलेटेड कुरा भन्दाखेरि हामी यो भन्नुपर्ने हुन्छ। भने अर्को कुरा के छ भने प्रोफेसर दिनेश चापागाईले असल र चलाक मान्छेलाई कसरी उसको चाहिँ गुणलाई कसरी मेजर गर्न सकिन्छ भनेर उहाँले एउटा टोटल क्वालिटी पर्सन मेजर गर्ने, यो गुड र स्मार्ट क्यारेक्टरलाई कसरी मेजर गर्ने भनेर चाहिँ उहाँले एउटा TQPI भनेर टोटल क्वालिटी पर्सन इन्डेक्स भनेर उहाँले एउटा चाहिँ साइकोमेट्रिक टुल बनाउनु भएको छ। र त्यो टुलमा त्यो अनलाइन एउटा टेस्ट गरेर विद्यार्थीहरूको गुड र स्मार्ट क्यारेक्टर कसरी विकसित गर्दै हुँदैछ भन्ने कुरा विद्यार्थीले आफैले एसेसमेन्ट, सेल्फ एसेसमेन्ट भन्छ त्यसलाई, त्यो गर्न मिल्छ। त्योबाट पनि हामीले मेजर गरेर हेर्दाखेरि विद्यार्थी 1 वर्ष अगाडि, 2 वर्ष अगाडि एसक्युसीमा काम नगर्दा जस्तो असल र तलाक गुणहरूको चाहिँ मेजरमेन्ट हुन्थ्यो, अहिले आएर गर्दाखेरि त्यो इम्प्रुभ भएको र त्यो चाहिँ अलिकति उनीहरूको त्यो स्कोर चाहिँ बढ्दै गएको त्यो टोटल क्वालिटी पर्सन इन्डेक्सबाट पनि हामीले मेजर गरेर हेर्न सक्छौँ। यस्ता टुलहरू हामीले प्रयोग गरेर हेर्ने गरेका छौँ। र अझ समग्रमा भन्ने हो भनेदेखि यो क्वान्टिटेटिभ भन्दा पनि क्वालिटेटिभ कुराहरूलाई बढी हामीले हेर्नुपर्ने भएकोले हाम्रो अब्जर्भेसन, विद्यार्थीहरूको त्यस्ता गुणहरूको चाहिँ हामीले अनुभव गरेर नै यो कार्यक्रम चाहिँ सफल छ र विद्यार्थीमा त्यो खालको परिवर्तन आएको छ भन्ने कुरामा हामी विश्वस्त भएर अगाडि बढेको अवस्था। खास कुरो चाहिँ यहाँनिर यस्तो छ। धन्यवाद।
धन्यवाद निराजन सर। अरू केही प्रश्नहरू? म दीपक गौतम सर, उहाँ हाम्रो संस्थाको महासचिव हुनुहुन्छ, उहाँलाई
चाइनाबाट, उहाँको चाइनाबाट।
अब हामी रिफ्रेसमेन्टको सेसनतिर लाग्छौँ। त्योभन्दा अगाडि चाहिँ पत्रकार साथीहरू त्यहाँ तल हाम्रो सुमन सरको अफिसमा एउटा पेपरमा सिग्नेचर गर्नुपर्ने भएर
हाजिरी सर कतिजना आउनु, को को हामी कतिजना छौँ भनेर रेकर्ड
त्यस पछाडि चाहिँ हामी क्यान्टिनमा खाजाको सेसन छ, हामी क्यान्टिनमा।
तँलाई चाहिँ मैले खुवाइरहनु पर्छ।